दर्शकवृन्द, एउटा भनाइ छ, नकारात्मक विचार त्याग गर्नु र सकारात्मक सोचसहित जीवन परिवर्तन गर्नु निकै कठिन कार्य हो। त्यही भएर दर्शकवृन्द, जिम्मेवारी बोधसहितको जीवन जिउने कलालाई स्काउटले एउटा धारिलो हतियारको रूपमा अघि बढाएको छ। नमस्कार, म सुदर्शन बजगाई, म स्काउट नेपाली कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्काउटका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरूबाट।
नेपाल स्काउटको आयोजनामा रोभर रेन्जर स्काउट आधारभूत तालिम रोभर बीटीसी र रेन्जर पीटीसी सम्पन्न भएको छ। उक्त तालिम नेपाल स्काउटको अन्तर्राष्ट्रिय तालिम केन्द्र नुवाकोटको ककनीमा भएको थियो, जसमा सातै प्रदेशका विभिन्न जिल्लाहरूबाट 192 जनाको सहभागिता रहेको थियो। सबै युवाहरूको माझमा स्काउटको पहुँच पुर्याउने उद्देश्यले सञ्चालित तालिमको समापन युवा तथा खेलकुद मन्त्री दावा लामाले गर्नुभएको थियो, जसमा उहाँले सबै स्काउटका गतिविधिहरूबाट कोही पनि युवाहरू वञ्चित हुनु नपर्ने र त्यसका लागि सरकार र मन्त्रालयले आफ्नो तर्फबाट हरेक किसिमको आर्थिक तथा नीतिगत सहयोग गर्ने समेत बताउनुभयो। स्काउट इन पाकिस्तानले नो टु प्लास्टिक ब्याग भनेर एउटा चेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। प्लास्टिकले गर्दा प्रदूषण हुने र यसको प्रत्यक्ष असर मानिस र पशुपन्छीमा पर्न जान्छ। यसको रोकथाम र सस्टेनेबल डेभलपमेन्ट गोल्सको उद्देश्य पूरा गर्न लक्ष्यसहित उक्त कार्यक्रम आयोजना गरिएको स्काउटहरूले उत्साहजनक सहभागिता जनाएको कार्यक्रममा उनीहरूले त्यो सँगसँगै विभिन्न सांस्कृतिक र ऐतिहासिक स्थलको भ्रमण र अवलोकन समेत गरेका छन्। उनीहरूको यस्तो प्रशंसा योग्य कामका लागि सरकारले प्याट्रिमोनिटा स्काउट बजेटले सम्मानित गर्ने भएको छ। कम्बोडिया स्काउटले सेभ the planet नाम दिएर एक वृक्षारोपण कार्यक्रमको सुरुवात गरेको छ। उक्त कार्यक्रममा म्यासेन्जर अफ पीसको पनि संयुक्त उपस्थिति रहेको थियो। वातावरण संरक्षण गर्ने मूल उद्देश्यले सुरु भएको कार्यक्रममा एनएसओ का लिडर र शिक्षा तथा खेलकुद पदाधिकारीको पनि सहभागिता रहेको थियो।
दर्शकवृन्द, स्काउटले एउटा यस्तो समाज बनाउन उत्प्रेरणा दिन्छ जहाँ हरेक मानिसको सामाजिक, नैतिक, मानसिक तथा सम्पूर्ण कुराको विकास गर्दै सबल र सक्षम बनाउन सकोस्। किनकि स्काउटका कर्म नै त्यस्ता छन् कि हरेक पाइलामा स्वावलम्बन हुनेतिर उत्प्रेरित गर्दछ। समाजप्रति उत्तरदायी स्काउटको उद्धार, विपद व्यवस्थापन तथा महामारीमा यसरी सेवा गर्दछन् कि लाग्छ संसार साँच्चै नै आपसी सद्भाव बाँकी छ। संसारभर भइरहेका स्काउटका हरेक क्रियाकलापले पनि त्यसलाई पुष्टि गरिरहेका छन्।
दर्शकवृन्द, भनिन्छ स्काउट आफैमा बहादुर रहन्छ र सधैँ केही आपद विपद आए आफ्नो कला र कौशलता देखाएर सबैको मद्दत गर्न, सेवा भाव देखाउन तत्पर रहन्छ। यसै क्रममा नेपाल स्काउट र नेपाल सरकारको संयुक्त आयोजनामा विपद व्यवस्थापन तालिम सम्पन्न भएको छ। नेपाल स्काउटको अन्तर्राष्ट्रिय तालिम केन्द्र ककनीमा आयोजित उक्त कार्यक्रममा सातै प्रदेशका विभिन्न जिल्लाहरूबाट 63 जनाले सहभागिता जनाएका थिए। तालिममा नेपाल स्काउटका तालिम प्राप्त प्रशिक्षकहरूले सहभागीहरूलाई विपद व्यवस्थापनमा चाहिने कौशलता र सिपहरूको ज्ञान दिएका थिए।
यो विपद व्यवस्थापन सम्बन्धी तालिमको लागि चाहिँ हामीले सातै प्रदेशका जस्तै बाजुरा, हुम्ला, मुगु, यता अछामदेखि लिएर धेरै भित्रभित्रका सबै जिल्ला, धेरै जिल्लामा पर्ने गरेर चाहिँ हामीले सहभागी गरेका छौँ। नेपाली स्काउटका लिडरहरू, रोभर रेन्जर, स्काउटरहरूलाई हामीले आफ्नो आफ्नो एरियामा गएर, आफ्नो आफ्नो जिल्लामा गएर टिम बनाउन सक्ने किसिमको एउटा ट्रेनरको रूपमा नै हामीले यहाँबाट तयारी गरेर पठाउँछौँ। अनि उहाँहरूले गएर अब टोटलमा अर्को 400 मान्छे उत्पादन गर्ने गरेर नेपाली स्काउटले त्यो विपद व्यवस्थापन टिम बनाउँछ। यो जङ्गल भएको एरिया, ठुलो हाम्रो ठाउँमा प्र्याक्टिस गर्न मिल्ने तरिकाले नै हामीले यो एरिया तालिम गरेको। जस्तै भूकम्प आएको बेलामा कसरी बस्ने, कसरी रेस्क्यु गर्ने भन्ने तालिम हुन्छ। जस्तै आगलागी भयो, तपाईँहरूले ब्याकग्राउन्डमा देख्नु भएको छ, आगलागी भयो भने कसरी त्यो आगोबाट निभाउने, कसरी चाँडै त्यसलाई भित्र भएको मान्छेलाई रेस्क्यु गर्ने भन्ने प्र्याक्टिकलै हामीले यहाँ गरेर हामी देखाउँछौँ। र नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरीको टिमले यहाँ विपद व्यवस्थापन टिमले नै आएर यहाँ हाम्रो यो एक हप्ताको तालिम सञ्चालन भइरहेछ। यहाँबाट तालिम गरेर गएका हाम्रा लिडरहरूले चाहिँ आफ्नो एरियामा गएर स्थानीय स्काउट, स्थानीय प्रशासन, स्थानीय निकायसँग समन्वय गरेर उहाँहरूले आफ्नो टिम बनाउनुहुन्छ। जो अहिले यहाँ हामीसँग 63 जना छ, 70 जनाको टिममा हामीले यहाँ सहभागी गराएको छौँ। त्यो टिमले गएर चाहिँ 400 जना मान्छे अर्को बनाउनुपर्छ। हामीले टिम छुट्याएको छौँ, आफ्नो आफ्नो एरियामा चाहिँ ग्रुप बनाउने, त्यो ग्रुपलाई उहाँहरूले तालिम दिने, त्यसपछि अनि 400 जनाको चाहिँ नेपाल स्काउटको एउटा विपद व्यवस्थापन टिम बन्छ। यस्तो किसिमको अलिकति रियल नै देखाउन खोज्ने किसिमको अलि सशक्त रूपमा तालिम चाहिँ मलाई पहिलो वर्ष जस्तो लाग्छ।
नेपाल स्काउटका लिडर अरुण सैजु जो कोभिड-19 को बेला सब व्यवस्थापनमा अग्रपंक्तिमा आएर आफ्नो बहादुरी देखाएर सबैको मन र मुटुमा बस्न सफल भएका थिए। उनी र उनको टिम RMA 16 ले नै उक्त कार्यक्रमलाई तालिम दिएको थियो।
हामी प्रत्येक प्रदेशबाट 10-10 जना गरिकन 70 जना हुनुपर्ने हामी 63 जना छौँ। र यो तालिम चाहिँ विशेष गरी डिजास्टर म्यानेजमेन्ट सम्बन्धी, रोप रेस्क्यु सम्बन्धी, मेडिकल डिजास्टर म्यानेजमेन्ट सम्बन्धी चाहिँ यो क्लासेसहरू भइरहेछ। र यसको मुख्य उद्देश्य भनेकै विपदको बेला चाहिँ सुरक्षा फौजहरूलाई सहकार्य गर्नको निम्ति चाहिँ नेपाल स्काउट पनि अब तपाईँहरूसँग रेडी छ भन्नको एउटा प्रत्याभूति दिने चाहिँ नेपाल स्काउट हेडक्वार्टरले यो आयोजना गरेको हो। हामीले चाहिँ बेसिकली यहाँ फर्स्ट रेस्पोन्डरको चाहिँ रेस्पोन्सिबिलिटिज को काम हुन्छ यहाँ। भनेको मतलब जब हामीले कुनै डेब्रिसबाट जिउँदो अथवा मरेको मान्छे हामीले निकाल्दाखेरि उसको चाहिँ मेडिकल एस्पेक्टहरू भयो, उसलाई हस्पिटल पुर्याउनु पर्ने फर्स्ट एडका कुराहरू भयो, अथवा उसलाई निकाल्दाखेरि कस्तो खालको चाहिँ रोप रेस्क्यु द्वारा चाहिँ उहाँलाई निकाल्न सकिन्छ भन्ने चाहिँ यो फर्स्ट रेस्पोन्डरको चाहिँ तालिम भइरहेछ। स्रोत साधन बिना रेस्क्यु गर्न सकिँदैन, त्यही भएर स्रोत साधन चाहिँ अहिले हरेक वडादेखि लिएर हरेक पालिकाहरूमा चाहिँ विपद व्यवस्थापनको बजेट छुट्याइएको छ। त्यो अनुसार तपाईँहरूले सामान किनिराख्नु भयो भने कुनै न कुनै दिन काम लाग्छ। जस्तै तराईमा बाढी आउँछ भने त्यो लाइफ ज्याकेट, ट्युबहरू, बोटहरूको जरुरी हुन्छ। धेरै आगो बलिरहने ठाउँहरूमा फायर एक्सटिङ्ग्विसरको जरुरी हुन्छ। त्यो त्यसरी मिलाउन सकिन्छ। पहिला आउँदाखेरि त लगभग डिजास्टर म्यानेजमेन्टमा जिरो नै हुनुहुन्थ्यो। अब अहिले यो 4 दिनमा उहाँहरूको कोर्स चाहिँ धेरै माथि पुगिसक्यो। अहिले चाहिँ उहाँहरू फर्स्ट एडमा चाहिँ लगभग लगभग अब को पासिङ आउटसम्म चाहिँ ओके हुन्छ। हामी कहाँ यहाँ तालिम गरेका स्काउटहरू उहाँहरूको चाहिँ प्रदेश जानुहुन्छ अनि विपद अभ्यास ड्रिल गरिसकेपछि मात्रै त्यहाँको चाहिँ पत्र आएपछि हामी सर्टिफाइड गर्छौँ उहाँहरूलाई। यो चाहिँ अहिलेको लागि 70को लागि मात्रै थियो र हामीले चाहिँ 18 वर्षदेखि 35 वर्षको लागि मात्रै भनेर चाहिँ एउटा सर्टेन ग्रुप राखेको थियौँ। अनि 35 वर्षदेखि 55 वर्षसम्मको चाहिँ ग्रुपलाई पनि राखेको थियौँ। उहाँहरू चाहिँ किन चाहिन्छ भने डिजास्टरको बेलामा अन्ली फिजिकल्ली गर्ने मान्छे मात्रै होइन कि लेख्नेहरू, डाटा एन्ट्री गर्नेहरूदेखि लिएर समन्वय गर्ने मान्छे चाहिएको भएर हामीले चाहिँ सिनियर स्काउट्सहरूलाई पनि हामीले यसमा चाहिँ राखेको छौँ। नन स्काउटहरू पनि छन्, उहाँहरूलाई चाहिँ हामीले तालिम पनि दिन्छौँ, तर स्काउटहरूको ग्राउन्डमा आइसकेपछि उहाँहरूलाई बिदा पनि गर्नु मिलेन, त्यही भएर नन स्काउट पनि छन् अलिअलि।
अब उहाँहरूलाई सिकाउन धेरै गाह्रो छ, किनभने मेडिकल टर्महरू बुझ्नलाई अब नर्मल मान्छेले त गाह्रै हुन्छ होइन। तर पनि अब एउटा अब यहाँ विभिन्न एज बारका मान्छेहरू हुनुहुन्छ होइन, ट्रेनिङ लिने मान्छेहरू हुनुहुन्छ र त्यही हिसाब अनुसार चाहिँ अब मैले अब पढाउनुपर्छ अथवा उहाँहरूलाई चाहिँ अब प्र्याक्टिकल गराएर देखाउनुपर्छ र अब उहाँहरूले चाहिँ अब उहाँहरूको फुल कन्सन्ट्रेसनले गर्दा चाहिँ अब खासै त्यस्तो प्रब्लम त भएन, तर पनि त्यसलाई चाहिँ म्यानेज गर्न सक्यो। हामीले चाहिँ उहाँहरूको जुन टाइमिङहरू हुन्छ वा आवर्सहरू हुन्छ, त्यो आवर्सहरू चाहिँ अब धेरै भएकोले कारणले उहाँहरूले चाहिँ प्र्याक्टिकल्ली चाहिँ धेरै कुराहरू चाहिँ सिक्नु भएको छ र यो चाहिँ उहाँहरूको चाहिँ भोलि पर्सि फ्युचरमा गएर चाहिँ युज हुने कुराहरू, जस्तै चोकिङ पर्दा होइन, कसैको घाँटीमा अब अड्केको छ भने उहाँहरूले चाहिँ अब टेक्निक, त्यो एउटा सानो टेक्निकले गर्दा कसैको ज्यान बचाउन सक्नुहुन्छ। र अब सिपिआर जुन कार्डियोपल्मोनरी रिससिटेसन भन्छ होइन, मुटु तथा फोक्सो पुनः सञ्चालन गर्ने विधिहरू होइन, जस्तै अब आपतकालीन समयमा कसैलाई अब हार्ट एट्याक आयो अथवा कसैको चाहिँ ब्रिदिङ नै छैन भने त्यो टाइममा उहाँहरूले चाहिँ अब इमिडिएट ट्रिटमेन्ट चाहिँ गर्न सक्नुहुन्छ भन्ने चाहिँ विश्वास छ।
कुनै पनि बिल्डिङको तेर्सो चौथो तलामा मात्र आगो लागेको बेलामा पनि हामीले यो विधि दमकलहरूले युज गर्न सकिन्छ। जस्तै दमकलको नजल लिएर गएर यसरी ल्याडर राखेर चाहिँ बाहिरबाटै हामीले चाहिँ अग्नि नियन्त्रण गर्न सकिन्छ। इनिसियल फेजमा त गाह्रो नै थियो, किनभने कसैले केही बुझेकै थिएन, डिजास्टर सम्बन्धी कतिपय मान्छेलाई थाहा पनि थिएन। अहिले चाहिँ उहाँहरू एकदम सिक्न चाहिँ एकदम इच्छुक हुनुभएकोले हामीलाई अहिले सिकाउनलाई चाहिँ सजिलो नै भएको छ। अहिले चाहिँ कुनै पनि अब सोर्स साधन नभइकन मैले गर्छु भनेर विपदमा कहिले पनि हाम फाल्नु हुँदैन। पहिला आफू सेफ्टी हुनुपर्छ। हामीले त्यहाँ पनि सिकाएको छौँ, Safety first.
हामीले चाहिँ यहाँ अब नेपाल स्काउटलाई चाहिँ हामीले फायरको ट्रेनिङ दिइरहेको हो। अब फायर चाहिँ हामीले अब घर घरमा आगो बल्छ, जङ्गलहरूमा आगो बल्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ ट्रेनिङ दिइरहेको हो। अब आगो बल्नेमा नि कस्तो टाइपको, कस्तो खालको आगो बल्ने भन्ने हुन्छ। अब टाइप ए ग्रुप ए भन्ने हुन्छ, ग्रुप बी हुन्छ, सी हुन्छ, डी हुन्छ, अनि त्यस्तै गरेर धेरै टाइप्सको पनि हुन्छ। अब किचन फायर हुन्छ, जङ्गलहरू फायर हुन्छ, त्यो डिफ्रेन्ट टाइपको फायरहरू हुन्छ। अब कसरी निभाउने त्यसलाई, अब ग्यास सिलिन्डरहरूमा आगो बल्यो भने हामीले त्यसलाई कसरी निभाउने, जङ्गलमा ठुलो आगो बल्यो भने कसरी निभाउने भनेर चाहिँ हामीले तालिम दिइरहेको हो।
र यसपालिदेखि हामीले विपद व्यवस्थापन भएर फर्स्ट एड तालिममा पनि आइएम इन्जेक्सनदेखि लिएर सुचर जस्तो सिउनेसम्मको पनि हामीले योपालि किनभने विपद पर्दाखेरि जस्तो एम्बुलेन्स नआउँदाखेरि विपद भनेको जस्तो अस्ति कोभिडकै बेलामा भयो, भुइँचालो आउँदाखेरि यो केसमा नपाइन सक्छ, एम्बुलेन्स नहुन सक्छ, आफूसँगै गएका साथीहरू नै घाइते भएर अहिया हुन सक्छन्। त्यो हिसाबमा चाहिँ हामीले यो पालिदेखि चाहिँ यो first time first aid training अन्तर्गत सुचरिङ भनेको सिउन र इन्जेक्सन लाउन समेत पनि यो तालिममा चाहिँ दिएका छौँ। विशेष गरी यहाँ चाहिँ हामीले सिपिआर जस्तो कार्डियो पल्मोनरी रेस्पिरेसन भन्छ, त्यो भनेको के भन्दा मुटु र फोक्सो बन्द भइसकेको बिरामीलाई फेरि एकखेर मुटु र फोक्सो परिचालन गर्न सक्छ, चल्छ कि भनेर चाहिँ एउटा विधि हुन्छ। त्यो विधि चाहिँ हामीले सबैलाई एकदम सिकाएर एकदम निपुण बनाएको छौँ। त्यस्तै घाँटीमा कुनै खानेकुराहरू अड्किँदाखेरि कसरी निकाल्ने, यीदेखि ब्यान्डेजिङ अनि ब्लिडिङ भएको बिरामीहरूलाई चाहिँ कसरी चाहिँ ब्लिडिङ कन्ट्रोल गर्ने, यी कुराहरू चाहिँ हामीले फर्स्ट एड ट्रेनिङमा दिइरहेका छौँ।
आगो लाग्दा के कस्ता सावधानीहरू अपनाउने र कसरी आफ्नो घरमा उपलब्ध स्थानीय स्रोत र साधन प्रयोग गरेर आगो नियन्त्रण गर्ने, धनजनको क्षति हुन नदिने, बाहिर पोलमा आगो लाग्दा के गरी नियन्त्रण गर्ने, बाढी पहिरो आउँदा के गरी उद्धार गर्ने, गाडी दुर्घटना हुँदा के गरी प्राथमिक उपचार गर्ने र उद्धार गर्ने जस्ता तालिमहरू कार्यक्रममा समावेश गरिएको थियो।
यहाँनिर तपाईँको डिजास्टरमा चाहिँ आग लागि भयो सपोज, अनि ग्यास त्योबाट आगो बलिरहेछ भने चाहिँ त्यो कसरी चाहिँ हामीले निभाउन सक्छौँ त भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ। र सुरुमा यो ट्रेनिङ लिन आउँदाखेरि चाहिँ आफूलाई एडजस्ट गर्न अलिकति गाह्रो भएको थियो। यो ट्रेनिङमा आइसकेपछि चाहिँ सिचुएसन अनुसारको क्रिएसन कसरी गर्ने त, जस्तोसुकै वातावरणमा चाहिँ हामीले कसरी एडजस्ट हुने, कुनै पनि समस्या आयो भने चाहिँ त्यसलाई कसरी ह्यान्डलिङ गर्ने भन्ने कुरा चाहिँ यो डिजास्टर म्यानेजमेन्टको ट्रेनिङ लिइसकेपछि चाहिँ म चाहिँ 100% एकदम कन्फिडेन्ट बढाएको छ होइन, म चाहिँ गर्न सक्छु।
म एउटा स्काउट चाहिँ होइन हेर्नुहोस्, तर मेरो फ्यामिली ब्याकग्राउन्ड सबै स्काउट भएको कारणले मलाई अलिकति बढी जोस छ यसमा। र मैले यहाँबाट यो डिजास्टर म्यानेजमेन्ट ट्रेनिङमा चाहिँ यो कुममा मैले बिल्ला टाँसेर जाने नै मैले ठानेको छु र यसपछिको ट्रेनिङमा म पूर्ण रूपमा सहभागी भएरै मैले घर जाने निधो गरेको छु। म यहाँ आएर यस्तो ट्रेनिङ लिएर यस्तो सिप सिकेर यहाँबाट गएर आफ्नो समाजमा एउटा राम्रो प्रभाव पार्छु भन्ने मैले सोचेको त थिइनँ, तर आज आउँदा मलाई जस अरुण सरप्रति पनि एकदम गर्व छ। उहाँले यस्तो राम्रो राम्रो कुरा सिकाउनु भयो। उहाँको नजिक प्रेजेन्टेसन हुँदाखेरि पनि ममा एकदम अनेक किसिमको एउटा जोस आउँछ क्या। त्यस कारणले पनि हाम्रो समाजमा यस्तो यो डिजास्टरबाट धेरै पीडित छ, यसमा हामीले चाहिँ केही गर्न सक्छौँ कि एउटा स्काउटको माध्यमबाट समाजमा एउटा आमूल परिवर्तन ल्याउन सक्छौँ कि भन्ने एउटा हेतुले चाहिँ म यहाँ ट्रेनिङ लिन आएको।
स्काउटर हुनाले चाहिँ त्यो कन्फिडेन्ट, त्यो आँट र त्यो साहस चाहिँ पहिला पनि थियो र यो डिजास्टर म्यानेजमेन्टको ट्रेनिङले चाहिँ अझै मेरो आँट र साहस चाहिँ बढेको छ।
एकदमै प्राउड फिल हुन्छ एउटा कि हामी समाजको लागि केही गर्न सक्छौँ भन्ने खालको एउटा जुन तालिम डिसिप्लिन त्यो हामीमा एउटा उब्जाउ भयो होइन। कसैको लागि काम लाग्छौँ भनेर, एकजनाको लागि भयो भने काम लाग्छौँ भनेर यो ट्रेनिङ हामीले त्यस्तो मोटिभेसनको साथ प्राप्त गरेको।
आँट भए पनि आफूसँग स्किल थिएन, आँट त हुन सक्थ्यो तर स्किल थिएन। यो तालिमले हामीलाई स्किल डेभलपमेन्टको लागि एकदमै सहयोग गरेको छ र अब जाँदाखेरि हामी पूर्ण आत्मविश्वासको साथ कुनै पनि विपदमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
फर्स्ट एड बक्सलाई कसरी युज गर्ने र फर्स्ट एड ट्रेनिङ पनि लिइयो, जसले गर्दाखेरि हामी बिमारीलाई हस्पिटल पुगाउनुभन्दा पहिलेसम्म उसको अवस्था बिग्रिनु नदिनुको लागि केही प्राथमिक उपचार गर्ने कुरा पनि हामीले सिक्यौँ। म एउटा टिचर हो। मैले पहिला त स्कुलको बच्चाहरूलाई, विद्यार्थीहरूलाई केही सिकाउँछु, एउटा सानो टिम बनाउँछु र त्यो सँगसँगै उनीहरूलाई आफ्नो समुदायमा पनि यो कुरालाई अलिकति एवारनेस गर्न सक्नुहुन्छ र त्यसमा मेरो फुल कन्फिडेन्स छ। र म यो नेपाल स्काउटलाई मेरो तर्फबाट र मेरो प्रदेश, जिल्ला र नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम त नेपाल स्काउटलाई हामी यो ट्रेनिङ, यति स्तरको ट्रेनिङ चाहिँ हामीले प्रथम त लिन पाएकोमा उहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु यो आयोजकलाई। र अब यो ट्रेनिङले गर्दाखेरि हामी जुन प्रदेशमा एउटा जनशक्ति उत्पादन भएको छौँ, अब भोलिका दिनमा हामीलाई हराएर जान नदिनका लागि नगरपालिका अथवा त्यहाँको स्थानीय सरकारसँग चाहिँ समन्वय गरेर परेको बेला परिचालन हुन सक्ने गरी चाहिँ हामीलाई गरिदियो भने हामी चाहिँ धेरै आभारी हुने थियौँ, हामीलाई यो उपयोगी हुने थियो।
दर्शकवृन्द, जो कोहीलाई पनि जीवनमा लाग्छ राम्रो काम गरौँ, सफल व्यक्ति बनौँ र सबैको मन र मुटुमा बस्न सकौँ। अझ भन्ने हो भने कतिको सपना त विश्वले नै आफूलाई एक उदाहरणीय पात्रको रूपमा हेरोस् झैँ लाग्छ, तर सपना त्यसको मात्र पुरा हुन्छ जसले आफ्नो सपना पछ्याउँछ। यस्तै सपना पछ्याउने मध्ये एक हुन् अनिस लुइँटेल, जसले विश्वको सर्वोच्च शिखर सगरमाथामा नेपाली स्काउटको झन्डा मात्र फहराएनन्, आफ्नो नाम र देशको नाम विश्व सामु उच्च राख्न सफल भएका छन्।
आज एज अ माउन्टेनर म जे छु स्काउटिङले गर्दै नै छु हैन। क्लास 6 मा फर्स्ट टाइम स्काउटमा आबद्ध भएँ नि, त्यो बेला जुन स्काउटमा एक्टिभिटिजहरू जुन हुन्थ्यो त्यो भइरहँदाखेरि अलिकति जुन एडभेन्चर एक्टिभिटिजहरूले चाहिँ मलाई अलिकति मोटिभेट गर्दै गयो कि। र त्यो गरिरहँदाखेरि चाहिँ तपाईँको पछि जस्तै क्लासमा मैले सोसियल स्टडीमा पासाङ लामो शेर्पाको बारेमा पढ्दाखेरि त्यो बेला चाहिँ मलाई के भएको थियो भने एक दिन म पनि एभरेस्ट चढ्छु भन्ने त्यो एउटा खालको फिलिङ्स आएको थियो है। र आइरहँदाखेरि जस्तै अब स्काउटमा आफूलाई कन्टिन्यू गर्दै गएँ र सामाजिक सेवा र एडभेन्चर एक्टिभिटिजहरूमा आफूलाई पार्टिसिपेट गर्दै आएर स्काउटिङमा सबभन्दा मलाई मन परेको पार्ट भनेको क्याम्पमा जाँदाखेरि एडभेन्चर एक्टिभिटिजमा पार्टिसिपेट हुनको लागि थियो है। र स्काउट एजुकेसनमा आबद्ध भएर अगाडि बढ्दै गइरहँदाखेरि चाहिँ मलाई जुन साहस एउटा जुन एउटा हिम्मत थियो होइन, र हार खानु हुँदैन भन्ने जुन कुरा छ होइन, जुन हामी सबैलाई स्काउटिङ एजुकेसनले सिकाउँछ नै, त्यो कुराले गर्दाखेरि म एक दिन चाहिँ एभरेस्ट चढ्छु भन्ने ठानेर बसेको थिएँ। त्यो एउटा ड्रिम थियो म स्कुलमा हुँदाखेरि होइन। र त्यो सँगसँगै पछि मैले अब स्कुल लेभल कम्प्लिट गरेर जब +2 कम्प्लिट गरेँ र first time Annapurna base camp ट्रेकमा गएँ र त्यस पछाडि 2014मा आइल्यान्ड पिकको समिट गरेँ मैले as a preparation to climb Everest होइन। अनि त्यस पछाडि 2015 मेरो लागि फर्स्ट एटेम्प्ट थियो एभरेस्ट क्लाइम्ब गर्ने एज अ स्काउट। र मलाई एउटा पनि के थियो भन्दाखेरि जस्तै एभरेस्ट नेपालमा छ र धेरै हिमालहरू हाम्रो नेपालमै छन् होइन। र त्यो भइरहँदाखेरि जस्तै बाहिरबाट धेरै स्काउटहरूले आएर एभरेस्टको क्लाइम्ब अगाडि नै गरिसक्नु भएको थियो र त्यो भइरहँदाखेरि जस्तै नेपालबाट चाहिँ किन नगर्ने, एउटा ट्राई किन नदिने त भन्ने मेरो एउटा सोचाइ त्यो थियो होइन। र 2015सम्म जब म फर्स्ट टाइम गएँ नि त्यो बेला त एकदम पुरै मोटिभेटेड थिएँ कि, तर जति बेला एभरेस्टको केन्टोमा हुँदाखेरि जुन त्यो भुइँचालोलाई भेट्यो 2015मा जुन भुइँचालो आएको थियो त्यो बेला मलाई कस्तो फिल भइरहेको थियो भन्दाखेरि मेरो ड्रिम सकियो होइन। र त्यति बेलासम्म हामीलाई के थाहा थिएन कि त्यो भुइँचालो हो, हामी चाहिँ के सोचिरहेको थियौँ त्यो चाहिँ एउटा एभलेन्स मात्रै एभरेस्टमा गएको छ जबसम्म हामी बेस क्याम्प आएको थिएनौँ। र त्यो भयो र पछि एउटा ठुलो घटना घट्यो होइन, धेरै मान्छेहरूको ज्यान गयो त्यो भुइँचालोको कारणले गर्दाखेरि। 2, 3, 4 महिना चाहिँ कस्तो भइदियो भन्दाखेरि ल I gave up on my dream होइन, अब चाहिँ मेरो ड्रिम पुरा भएन। र त्यो भएर फेरि पछि मलाई के लाग्यो भने होइन मैले छोड्नु हुँदैन है, मैले त्यो कम्प्लिट गर्नै पर्छ भन्ने जस्तो लाग्यो कि। अब त्यो चाहिँ एज अ स्काउट भएर पनि ममा त्यो फिलिङ्स आयो है। र किनभने मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तै हामीले केही कुरा गरिरहँदाखेरि नि जस्तै काम भयो है र एकचोटिमा हामी सफल भयौँ भने खुसी त सबै हुन्छौँ नि होइन, तर दुईचोटि तिनचोटि चारचोटि चाहिँ असफल भएर सफल हुनु त्यसको मजा अझै बढी छ कि। र त्यही कारणले गर्दाखेरि 2016मा म फेरि पुनः ब्याक टु एभरेस्ट गएँ र सक्सेसफुल्ली त्यो बेला समिट गरेँ होइन। र त्यो बेला एकदमै खुसी फिल भएको थियो मलाई as a scout, first time Nepali स्काउटको flag एभरेस्टमा पुग्यो। र 2018मा चाहिँ फेरि सेकेन्ड टाइम नर्थ साइडबाट सेकेन्ड टाइम चाहिँ वर्ल्ड स्काउट जेम्बरीको फ्ल्याग सहित क्लाइम्ब गर्न सफल भएँ। र यसमा म एउटा कुरा के खुसी छु भन्दाखेरि एज अ स्काउट है, आफू आबद्ध भएको संस्थालाई मैले जुन तरिकाले प्रमोट गर्न पाइरहेको छु त्यसमा म खुसी छु। र त्यो सँगसँगै अर्को कुरा भन्दाखेरि जसरी बाहिर स्काउट एसोसिएसनहरूमा धेरै एभरेस्ट क्लाइम्ब गरिसकेका स्काउटहरू हुनुहुन्छ होइन, त्यस्तै हाम्रो नेपाली स्काउटमा पनि अहिले म एकजना छु, अर्को हाम्रो प्रकाश राज पाण्डेजी हुनुहुन्छ होइन, हामी दुईजनाले एभरेस्ट समिट गरेका छौँ। र त्यो सँगसँगै भोलिको दिनमा चाहिँ यस्तो होस् कि सबैभन्दा धेरै एभरेस्ट क्लाइम्ब गर्ने स्काउट चाहिँ नेपालको होस् कि।
जब मैले गरेँ सबैजना खुसी नै हुनुहुन्थ्यो हैन, किनभने आफू जुन संस्थाबाट आबद्ध भएको थिएँ र जति बेला म स्काउटमा सकिसके पछाडि जुन चेन्जेस बच्चा अवस्थामा जुन चेन्जेस मेरो फ्यामिलीले ममा पाउनु भएको थियो त्यो कारणले पनि उहाँहरू धेरै खुसी नै हुनुहुन्थ्यो। यो इन्टरनेसनल अवार्डको पार्टमा चाहिँ जुन एभरेस्ट क्लाइम्ब गरेँ त्यसलाई चाहिँ एडभेन्चर जर्नीमा राखेको थिएँ है। जस्तै मेरो एडभेन्चर जर्नी सेक्सन चाहिँ एभरेस्ट क्लाइम्ब गर्ने पनि थियो र त्यो मैले कम्प्लिट गरेँ। र त्यो कम्प्लिट गरिसकिसके पछाडि चाहिँ अनि मैले यो ड्युक अफ एडिनबरा इन्टरनेसनल अवार्डको गोल्ड अवार्ड पाएको थिएँ। त्यति बेला लेट एम्बेसेडर रिचार्ड मोरिस उहाँ हुनुहुन्थ्यो होइन। र त्यो बेला त्यो ब्रिटिस एम्बेसीको प्रोग्राममा चाहिँ त्यो अवार्ड मैले पाएँ। सोसाइटीलाई चेन्ज गर्नको लागि र रिफर्मेसन ल्याउनको लागि स्काउटिङ एजुकेसन एकदमै जरुरी छ। र जुन तरिकाले अहिले प्रोग्राम र प्लानिङ बनाएर नेपाल स्काउट नेसनल हेडक्वार्टर अगाडि बढिरहेछ त्यसले चाहिँ यङ पिपलहरूलाई होइन चाहिँ धेरै ठुलो सहयोग पुर्याउन जान्छ होइन। जस्तै उहाँहरूलाई चाहिँ जस्तै लाइफमा अगाडि बढ्नको लागि होइन, उहाँहरूको जस्तै अब स्कुलमा विद्यार्थी भाइ बहिनीहरूको अलराउन्ड डेभलपमेन्टको लागि होइन, यो कुराले चाहिँ धेरै राम्रो इम्प्याक्ट पार्छ। त्यसमा चाहिँ म आफै पनि विश्वस्त छु, किनभने आफू पनि यहाँसम्म आइपुगेको छु। कस्तो भने एउटा युवा स्काउटमा आबद्ध भएपछि उसले आफूलाई एज अ ग्लोबल सिटिजनको रूपमा लिन्छ, किनभने स्काउटिङ वर्ल्ड वाइड छ नि त है। र त्यो युवाले जुन काम गर्छ नि है, उसले पछिको दिनमा गएर जुन काम गर्छ त्यसले सधैँभरि चाहिँ देशको नाम विश्वमा चाहिँ राम्रो हुने गरी काम गर्छ उसले। स्काउटको पनि एडभर्टाइज गर्नु पर्यो भन्दा नौलो लाग्न सक्छ, तर बाहिर उहाँ कस्तो छ भन्दा चाहिँ बोय स्काउट अमेरिकै कुरा हेऱ्यौँ भने हरेक साल त्यहाँ एडभर्टाइजमेन्ट हुन्छ है। जस्तै जोइन स्काउटिङ, साइन अप होइन भनेर हरेक स्कुलमा अथवा हरेक मिडियामा त्यो एडभर्टाइजमेन्टहरू भइरहेको हुन्छ होइन। त्यो खालको एडभर्टाइजमेन्टहरू हामीले पनि गर्नु पर्यो, किनभने त्यो एडभर्टाइजमेन्ट नगरिकन त जस्तै हामीले गरे पनि स्कुल स्कुलमा पुग्छौँ, तर सबैलाई बुझाउनको लागि त अहिले एउटा सबभन्दा सजिलो माध्यम त के हो भन्दाखेरि एडभर्टाइजमेन्ट। स्काउटिङमा लागेर के हुन्छ, स्काउटिङको फाइदाहरू के के हो, त्यो कुराहरूलाई चाहिँ हामीले एडभर्टाइज गर्नु पर्यो। जस्तै जो स्काउटमा आउन चाहिरहनु भएको छ होइन र आउनुहुन्छ, उहाँहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भन्दाखेरि स्काउटिङ एजुकेसनले मान्छेलाई अथवा तपाईँहरूलाई है दुईटा कुरामा अगाडि बढाउँछ। एउटा आफ्नो समाजको र आफ्नो देशको दायित्व लिनको लागि होइन, एउटा दायित्व बोध भन्छ नि होइन, त्यो अनुभूति गराउँछ स्काउटिङ एजुकेसनले। र अर्को साहसिक क्रियाकलापमा स्काउट चिनिएकै छ र यो कुराले गर्दाखेरि तपाईँहरू स्काउटिङ एजुकेसनमा लागिसक्नु भए पछाडि भोलिको दिनमा तपाईँहरूलाई मात्रै एउटा कुरा आफ्नो करियर जसरी अगाडि बढाउनुहुन्छ नि, भोलिको दिनमा अहिले स्काउटिङ एजुकेसनमा लाग्ने बित्तिकै चाहिँ तपाईँहरूलाई त्यो अनुभव हुँदैन, तर भोलिको दिनमा आफ्नो करियर स्टार्ट गरेर तपाईँहरू एउटा पोइन्टमा पुग्नु भयो पछाडि तपाईँहरू के सोच्नुहुन्छ भन्दाखेरि मेरो लाइफको सबभन्दा राम्रो डिसिजन चाहिँ स्काउटिङ एजुकेसनमा इनरोल हुनु थियो। अबको 5 इयरमा म नेपाल स्काउटलाई चाहिँ एउटा यस्तो अवस्थामा पुगेर देख्न चाहन्छु कि जुन अवस्थामा हरेक स्कुलमा र हरेक ट्रुपमा कम्पलसरी स्काउट होस् भनेको, जस्तै स्काउट राख्ने नराख्ने त्यो अलग कुरा छ, तर गभर्मेन्टको पोलिसी यस्तो भइदियोस् कि चाहे प्राइभेट स्कुल होस् या प्राइभेट कलेज होस् या गभर्मेन्ट स्कुल गभर्मेन्ट कलेज, र हरेक स्कुलमा र कलेजहरूमा कम्पलसरी होस् होइन। जुन स्कुलमा जाँदा पनि त्यहाँ स्काउट देख्न पाऊँ, चाहे नेपालको जुनै कुनामा गए पनि, एउटा त्यो छ। हेडक्वार्टरले अर्को कुरा पनि के गर्नु पर्यो भने एउटा स्कलरसिपको एउटा प्लानिङ ल्याउनु पर्यो। त्यो कुराले चाहिँ स्काउटमा आबद्ध हुने नानीहरू स्कुलको सिफारिसमा अथवा उनीहरूको स्ट्याटस के छ त त्यसमा चाहिँ नेपाल स्काउट राष्ट्र प्रधान कार्यालयले प्रदेश र स्थानीय तह मार्फत चाहिँ ती नानीहरूलाई चाहिँ युनिफर्म अथवा रेजिस्ट्रेसन फी अथवा क्याम्पिङ जानको लागि यो कुराहरूमा चाहिँ स्पोन्सरसिपको प्रोग्राम ल्याउनु पर्यो। यति भयो भने जहाँसम्म लाग्छ अबको 5 वर्षमा स्काउट ट्रुप अथवा स्काउट क्रू नभएको स्कुल र कलेज नेपालमा हुने छैन।
अवश्य पनि दर्शकवृन्द, साँच्चै स्काउटले समाजलाई सकारात्मकतातिर डोर्याउँछ, समाजको मुहार फेर्न सहयोग पुर्याउँछ यस्तै पात्र मार्फत। त्यसैले त हरेक समाजमा स्काउट आवश्यक छ। हवस् त आजलाई यति नै, कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।